प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँ सबैजनालाई फेरि जय मसीह। Greetings to each and every one of you once again in the name of our Lord and Savior Jesus Christ. It has been quite a long episode regarding biblical finance. I know it, but at the same time, I also know this, that I have to go through it slowly so that there is no misunderstanding. मलाई थाहा छ, यो बाइबलीय अर्थनीति विषयमा धेरै एपिसोडहरू म तपाईँहरूसँग बोलिसकेँ, बाँडिसकेँ, तर मलाई थाहा छ बिस्तारै जाँदा जाँदै पनि म बिस्तारै जानै पर्छ भनेर, ताकि यसमा भुल बुझाबुझ नभएको होस् भनेर। So today, in today's episode of Biblical Finance, I would like to start with, I would say, the topic, gaining power over money, gaining power over the wealth you have. त्यसले गर्दा आजको विषयवस्तुलाई शीर्षक दिनु हो भने, भन्नु हो भने, यसलाई कुनै एउटा टपिक दिनु हो भने म चाहिँ भन्न चाहन्छु, पैसा रुपियाँमाथि हामीले कब्जा गर्न सक्नुपर्छ, हामीले यसलाई अधीनमा ल्याउन सक्नुपर्छ। धन दौलतमाथि हामीले यसलाई अधीनमा राख्नुपर्छ, हामी यसको अधीनमा बस्ने होइन। We are not supposed to be controlled by money or controlled by the wealth we have, but we should be able to control the wealth and money that God has given us. परमेश्वरले दिनुभएको जति पनि पैसा रुपियाँ धन राशि धन दौलत छ, त्यसले आज तपाईँ र मलाई अधीनमा राख्ने होइन, तर उल्टो हामीले त्यसलाई चलाउन परेको छ, हामीले त्यसलाई अधीनमा राख्न परेको छ। Someone has said this and I am repeating it. कसैले यस्तो भन्नुभएको छ अनि त्यो कुरालाई मैले तपाईँहरूको अगाडि दोहोऱ्याइरहेको छु। Someone has said, money can buy you a bed but not sleep. पैसा रुपियाँले हामी दामी दामी ओछ्यानहरू किन्न सक्दछौँ, तर निन्द भन्ने कुरा हामी किन्न सक्दैनौँ। Money can buy you books but not the brain. पैसा रुपियाँले धेरै किताबहरू तपाईँले थुपार्न सक्नुहुन्छ, तर बुद्धि र ज्ञान तपाईँले खरिद्न सक्नुहुन्न। Money can give you the best food, you can buy it, but it cannot give you the appetite and the hunger. तपाईँले पैसा रुपियाँले मिठो मिठो खाने कुराहरू मगाउन सक्नुहुन्छ, किन्न सक्नुहुन्छ, तर त्यही पैसा रुपियाँले तपाईँलाई भोक भन्ने कुरा दिन सक्दैन। Money can buy you all kinds of medicine, but not health. आज पैसा रुपियाँले तपाईँले विभिन्न किसिमको दबाई पानी किन्न सक्नुहुन्छ, तर स्वास्थ्य भन्ने कुरो तपाईँले किन्न सक्नुहुन्न। Money can buy you the luxuries of this world, but not the correct culture. आज पैसा रुपियाँले तपाईँले संसारको हरेक किसिमको ऐस र आरामलाई तपाईँले लिनु सक्नुहुन्छ, किन्नु सक्नुहुन्छ, र तपाईँ र ममा हुनुपर्ने शिष्टाचार, त्यो संस्कृति जुन चाहिँ हामी भन्ने गर्छौँ, त्यसलाई त्यसले कदापि किन्न सक्दैन। Money can buy you amusement, but it cannot buy the joy, that inner happiness. पैसा रुपियाँले तपाईँले मोज मजा एकछिनको निम्ति गर्नु सक्नुहुन्छ, तर त्यो पैसा रुपियाँले तपाईँले त्यो आनन्द भन्ने कुरा, त्यो भित्रीय खुसियाली भन्ने कुरा तपाईँले किन्न सक्नुहुन्न। Money can buy you a golden cross, a diamond cross, but not the savior of the cross. आज पैसा रुपियाँले तपाईँले सुन र चाँदी र हिरा र मोतीको तपाईँले क्रुसहरू बनाउन सक्नुहुन्छ, किन्नु सक्नुहुन्छ, तर त्यो क्रुसमा जानुभएको मुक्तिदातालाई तपाईँले पैसाले किन्न सक्नुहुन्न। That's the reason there is a Jewish saying that says, त्यही गर्दा एउटा यहुदीहरूको भनाइ यस्तो छ, whoever craves for wealth is like a man who drinks sea water. त्यही गर्दा यहुदीहरूको एउटा उखान छ, भनाइ छ, जुन व्यक्ति चाहिँ पैसा रुपियाँमा मातिएर त्यसको पछि लागिरहन्छ नि, त्यो व्यक्ति चाहिँ कस्तो अरे, समुद्रको पानी पिउने व्यक्ति जस्तो, जसको तिर्खा कहिले पनि मेट्दैन, अन्तमा नुन बेसी भएर ऊ मरेर जान्छ। Because in the end, the sea water is not going to quench his or her thirst, but instead, that person might die because of too much of sodium or salt content in his body.
That's the reason we need to take control of what possessions we have, and the possessions should not control you. त्यसले गर्दा आज मैले तपाईँलाई भन्न चाहेको, तपाईँको धन दौलत जे पनि छ, कम्ती बेसी, त्यसलाई तपाईँले आफ्नो अधीनमा राख्न सक्नुपर्छ। त्यसको अधीनमा तपाईँ र म बस्ने होइन। So according to Matthew 22:17-21, त्यसले गर्दा मत्तीको 22को 17देखि 21 तपाईँले पढ्नुहोस्। We need to give God what belongs to God. What belongs to the government, give it to the government. यसले गर्दा आज तपाईँले जे कुरा प्रभुको हो, प्रभुलाई दिनुहोस्। जे कुरा सरकारलाई दिनुपर्छ, सरकारलाई दिनुहोस्। If you owe something to the shop next to your establishment, give it. तपाईँको छेउको दोकानदारमा तपाईँको के बाँकी छ भने उसलाई दिनुहोस्। Because the reason I'm saying this, you'll come to know as I progress. यो किन मैले भनिरहेको छु, जसै म यो वचनमा अगाडि बढिरहेको छु, तपाईँले चाल पाउनुहुनेछ। Whether you have money or money has you depends on your attitude towards it and your actions with it. तपाईँले पैसालाई कब्जा गरेको छ कि पैसा रुपियाँले धन दौलतले तपाईँलाई कब्जा गरेको छ, त्यो चाहिँ तपाईँले कसरी चाल पाउनुहुन्छ भने पैसा रुपियाँ धन दौलतप्रति तपाईँको प्रतिक्रिया, तपाईँको चासो, विचार कस्तो छ अनि त्यसलाई तपाईँले के प्रकारले उपयोग, कस्तो प्रकारले चलाइरहनु भएको छ, उपयोग गरिरहनु भएको छ, त्यसले छर्लङ्गै पार्न सक्दछ। In Scotland there is a Scottish proverb. Scotland भन्ने जग्गामा उनीहरूको एउटा भनाइ यस्तो छ, when God measures a man, he puts the tape around his heart and not his hand or not even his head. उनीहरूको भनाइ रहेछ, आज यदि परमेश्वरको हातमा फिता हुनु हो भने, परमेश्वरले आज त्यो मान्छेलाई नाप्नु हो भने, परमेश्वरले, स्कटल्यान्डको मानिसहरूले भन्छ अरे, परमेश्वरले मान्छेलाई नाप्दा चाहिँ फिताले चाहिँ उसको हृदयलाई नाप्छ अरे, उसको हातको रकम र उसको मस्तिष्कलाई उसले त्यो फिताले नाप्दैन। That means it is an issue of your heart. त्यसको मतलब धन दौलत हरेक कुरो चाहिँ के रहेछ भन्दा तपाईँको भित्र हृदयको इच्छा, आकाङ्क्षा, हृदयको कुरो रहेछ। So you just can't lie and say this and that, because God is measuring your heart and He knows how your heart is towards the wealth of this world. त्यसले गर्दा तपाईँले जस्तै मान्छे अगाडि बहना बनाउनुहोस्, परमेश्वरले तपाईँको हृदयलाई देख्नुभएको छ, हृदयलाई नापेको छ, अनि तपाईँको संसारको धन दौलत पैसा रुपियाँ रकमप्रति तपाईँको भित्रको हृदयको इच्छा, आशा, आकाङ्क्षाहरू के छ त्यो परमेश्वरले देख्नु भएको छ। In 1864, in the US coin, they printed, "In God we trust." And in the dollar, we have notes we see, "In God we trust" printed over there. अमेरिकाको 1864मा जब उनीहरूले अमेरिकामा त्यो कोइन, त्यो सिक्का बनायो, त्यस पश्चात डलरका नोटहरू छापियो, त्यसमा उनीहरूले "In God we trust" अथवा परमेश्वरमा हामी भरोसा गर्छौँ भनेर छाप्यो। But let me tell you, dear friends, तर आज म प्रिय साथीहरू, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। To print "In God we trust" and really trusting in God is entirely different. पैसामा, नोटमा परमेश्वरमा हामी भरोसा गर्छौँ भनेर छाप्ने एउटा कुरा हो, तर साँच्चै परमेश्वरमाथि नै भरोसा गर्नु बेग्लै हो। I have seen people who trust in dollars and not in God. कारण मैले देखेको छु मानिसहरूलाई जसले चाहिँ प्रभुमा भरोसा गर्छु भन्ने नोट लिएर नोटमा भरोसा गरिरहेको छ, परमेश्वरमा होइन। So the question is, whom do you trust? त्यसले गर्दा प्रश्न चाहिँ आउँदछ, तपाईँले कसलाई भरोसा गर्नु भइरहेको छ? That's the reason worldliness is not defined by the amount of possessions you have, but by your heart's attitude towards what you have. त्यसले गर्दा सांसारिक भयो भन्छौँ नि हामी, we use the word so easily, worldly, worldly. हामी धेरैपल्ट सांसारिक सांसारिक भनेर सजिलोसँग चलाउँछौँ। तपाईँकोमा धन दौलत कति छ, त्यसले चाहिँ तपाईँलाई सांसारिक बनाउँदैन है। त तपाईँको हृदयको प्रतिक्रिया, तपाईँको सोचाइ चाहिँ त्यो धन दौलतप्रति कस्तो छ, त्यसले चाहिँ तपाईँलाई सांसारिक हुनुहुन्छ या हुनुहुन्न त्यसले बताउँदछ। So if you read Proverbs 4:23, त्यसले गर्दा तपाईँले हितोपदेश 4:23 पढ्नुभयो भने, the Bible says, above everything else, guard your heart. त्यसले गर्दा बाइबलले हितोपदेश 4:23मा भनेको छ, सबै कुरोभन्दा बेसी चाहिँ तपाईँले आफ्नो हृदयलाई सुरक्षित राख्नुहोस्। It's not only regarding money, but today since we are discussing about money and wealth, यो पैसा रुपियाँको विषयमा मात्र भनेको त होइन, तर आज विशेष पैसा रुपियाँ धन दौलतमा हाम्रो चर्चा भएको कारणले गर्दा the Bible tells us, वचनले भन्दछ, guard your heart. Do you know your heart can cheat you within the next 1 or 2 minutes? वचनले त्यसले गर्दा त्यसै भनेको छैन आफ्नो हृदयलाई सुरक्षित राख्नु भनेर। के तपाईँलाई थाहा छ, आउँदो 1 मिनट 2 मिनटभित्रमा तपाईँकै हृदयले तपाईँलाई छक्क्याउनु सक्छ भनेर? So everything, when we talk about being materialistic, worldly, it actually is regarding the attitude of your heart towards that material. त्यसले गर्दा जब हामीले यो मान्छे त्यो मान्छे हामी दोस्याउने गर्छौँ, होइन, सांसारिक भयो भन्छौँ, होइन, तपाईँको हृदय त्यो संसारको धन दौलतप्रति तपाईँको हृदयको इच्छा आकाङ्क्षा कस्तो छ, त्यसले पो त तपाईँलाई तपाईँ सांसारिक हो या होइन त्यसले मात्र छुट्याउन सक्दछ। If you go to Exodus chapter 25, यदि तपाईँ प्रस्थानको 25मा तपाईँ जानुभयो भने, in the first, very first, I would say, the very first offering God wanted from the Israelites, did you know it has to do with the heart? Let's read it. त्यो प्रथम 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 सर्वप्रथम भेटी भनौँ, सर्वप्रथम अंश जब परमेश्वरले प्रथमपल्ट सुरुमा जब इजरायलीहरूलाई माग्नुभयो, त्यो हृदयको कुरा थियो। याद छ तपाईँलाई? पढौँ न प्रस्थानको 25 अध्यायको 2 पद। Let's Exodus 25, say verse 2. 1 and 2 says this. God was asking through Moses the Israelites to bring gold and everything else that was needed for the sanctuary, to make the ark, everything else. त्यति बेला के भयो भने परमेश्वरले दास मोसाद्वारा इजरायलीहरूलाई यो सन्देश दिइरहेको थियो, अब हाम्रो सन्दुक बनाउन परेको छ, वासस्थानहरू बनाउनु परेको छ, भेट हुने पाल बनाउनु परेको छ, जति पनि रकमहरू चाहिएको छ, सुन चाँदी जे पनि चाहिएको छ, त्यो माग्न गइरहेको छ परमेश्वरले। But you know what God said? तर तपाईँलाई थाहा छ परमेश्वरले के भन्नुभयो? Exodus 25:1 and 2 is so important. And this is actually, this demand of God goes right through even till today in the New Testament. अनि जुन किसिमको माग परमेश्वरले मोसाद्वारा इजरायलीहरूलाई राख्नुभयो, त्यति बेलाको समयको निम्ति मात्र होइन, तर नयाँ नियमभरि अन्त आजको दिनसम्म त्यो लेखिएको छ। त्यो माने भनौँ लेखिएको होइन, त्यो अहिलेसम्म पनि त्यो जारी छ। त्यत्तिकै सत्य, it's as true now as it was then. त्यति बेला जतिको सत्य थियो, त्यो अहिले पनि सत्य छ। It says, यहाँ चाहिँ लेखिएको छ, then the Lord spoke to Moses saying, अनि परमेश्वरले मोसालाई यसो भन्नुभयो, speak to the children of Israel, इजरायलका छोराछोरीलाई यो भनिदे, that they bring me an offering, कि उनीहरूले मेरो निम्ति एउटा भेटी ल्याओस्, केही अंश ल्यायोस्। From everyone who gives it willingly with his heart, you shall take my offering. That's what God told Moses. प्रभुले मोसालाई भन्नुभयो, जस जसले पनि स्व इच्छा साथ उसको हृदयबाट यो भेटी, यो अंश ल्याउँदछ मोसा, उनीहरूबाट तैँले यो रकम लिनु। See, right in the beginning, हेर्नुहोस् त, एकदमै सुरुवातमा नै, the very first time God is asking the people to give something for His kingdom, त्यो प्रथमपल्ट नै जब परमेश्वरले आफ्नो राज्यको निम्ति के कुरा मागिरहनु भएको छ, God says, "Take it, Moses." Moses, मोशा, त्यसलाई तैँले थाप्नु, but only if that person is giving it willingly from his or her heart. तर प्रभुले भन्नुभयो, मोशा, जे दिँदछ त्यो थाप्नु, तर तब मात्र थाप्नु यदि त्यो स्त्री या पुरुषले स्व इच्छाले आफ्नो हृदयबाट दिएको छ भने मात्र ग्रहण गर्नु। What does it show? यसले के देखाउँदैछ? God, more than the gold they were giving, यसले के देखाउँछ भने उनीहरूले दिइरहेको सुनभन्दा बेसी चाहिँ God was not interested in the gold. God was not interested even in the giving. God was interested in the heart behind that gold and giving. परमेश्वरको हेराइ चाहिँ सुनमा छैन रहेछ। परमेश्वरको सोचाइ र हेराइ चाहिँ त्यो दियाइमा थिएन रहेछ, तर त्यो दियाइको पछि, त्यो सुनको पछि लुकेको हृदयमा रहेछ। Today, when you give offerings in the church, यदि जब आजको दिन जब तपाईँले कुनै भेटीहरू आफ्नो गिर्जाघरमा दिइरहनु भएको छ, when you bring your tithes to the Lord, जब तपाईँले प्रभुको अंशहरू प्रभुको अगाडि तपाईँले ल्याइरहनु भएको छ, when you are supporting a man or a woman of God, जब तपाईँले एउटा कुनै प्रभुको दास या दासीलाई तपाईँले सपोर्ट दिइरहनु भएको छ, whenever you are giving and wherever you are giving and whomever you are giving, जब पनि तपाईँले परमेश्वरको नाउँमा काहीँ पनि दिइरहनु भएको छ, जसलाई पनि दिइरहनु भएको छ, किनै पनि दिइरहनु भएको छ, God looks at your willing or unwilling heart. परमेश्वरले चाहिँ राजी हृदय छ कि छैन त्यसलाई ध्यान दिनुभएको छ। In the New Testament, if you come to the book of Acts chapter 4, प्रेरितहरूको कर्ममा नयाँ नियममा जब तपाईँ चारौँ अध्यायमा जब आउनुहुन्छ, प्रेरित 4 अध्यायमा, and you go to verse 30, 31 and especially 32, जब 30, 31 अनि विशेष 32 पदमा आउनुहुन्छ, in the early church, the first church I would say, त्यो प्रथम मण्डलीमा जब तपाईँ आइपुग्नुहुन्छ, there was amazing love and generosity because God had changed their hearts. तपाईँले त्यो पहिलो शताब्दीको पहिलो मण्डली जब त्यहाँनिर सुरु भयो यी प्रेरितहरूको समयमा, त्यहाँदेखि तपाईँले अचम्मको प्रेम अनि अचम्मको उदारता, उदार चित्तता भन्ने कुरा तपाईँले त्यहाँ देख्नुहुन्छ। किन भन्दा कारण परमेश्वरले उनीहरूको हृदयलाई छोएका थिए, उनीहरूको हृदयमा परिवर्तन आएको थियो। You may say you are a believer. You may say I am a Christian. तपाईँले भन्नुहुन्छ म विश्वासी, तपाईँले भन्नुहुन्छ म इसाई। If you need call yourself a believer, you need a change in your heart. यदि तपाईँलाई आज आफूले आफूलाई तपाईँले इसाई नै भन्नुहुन्छ भने तपाईँ र मलाई पनि एउटा परिवर्तन चाहिँदो रहेछ हृदयमा। And that change is not only for salvation. अनि हृदयको परिवर्तन चाहिँ केवल मुक्तिसम्मको निम्ति मात्र होइन। According to Acts 4, प्रेरितको 4 अनुसार त even the attitude of your heart towards money and wealth has to change. प्रेरित 4 अध्याय अनुसार त यो पनि रहेछ, आफूलाई इसाई भन्छौँ भने हाम्रो पैसा रुपियाँप्रति पनि हाम्रो हेराइ सोच विचारमा परिवर्तन आउनु पर्दो रहेछ। It's not enough to say, "Lord, I love you with all my heart." प्रभु, म तपाईँलाई मेरो सम्पूर्ण हृदयले प्रेम गर्छु भन्नु मात्र काफी छैन रहेछ। In that same tone, can you say, "I will give you with all my heart"? कि तपाईँले जुन प्रकारले सारा हृदयले प्रेम गर्छु भन्नुभयो नि, त्यही प्रकारले तपाईँले म सारा हृदयले दिन्छु पनि भन्न सक्नुहुन्छ? God is looking at your heart. Go to Acts chapter 5. कारण परमेश्वरले हृदय हेरिरहनु भएको छ। प्रेरित 5मा जानुहोस्। You find the case of Ananias and Sapphira. त्यहाँ तपाईँले हननिया र सफिराको दुई दम्पतिको कुरा त्यहाँ गरिएको छ। They died on the spot. त्यहाँनिर उनीहरू त्यहाँ मरेको छ। It's not because they gave less, खालि कम्ती दियो भनेर होइन।
It's not because they represented the figure of their sales, क्या उनीहरूले बिक्री बट्टाको कति भएको थियो त्यसलाई उनीहरूले झुट बोले भनेर मात्र होइन। Their heart was not correct. उनीहरूको हृदय ठिक थिएन। उनीहरूको हृदय ठिक थिएन। Their heart was controlled by their money. Money was not controlled by their heart. उनीहरूको हृदय चाहिँ त्यो पैसा रुपियाँले कब्जा गरेको थियो। वास्तवमा पैसा रुपियाँलाई चाहिँ उनीहरूले या उनीहरूको हृदयले पहिलाबाटै कब्जा गर्न पर्ने हो। That's the reason why so many of us in the churches, we are missing out on so many blessings, including financial blessings, because our heart is not correct. त्यसले गर्दा आजको दिन पनि धेरै हाम्रा मण्डलीहरूमा हामीले धेरै आशिषहरू गुमाइरहेका छौँ। यहाँसम्म हाम्रो भन्ने हो भने अर्थनीतिको आशिषहरू पनि हामी गुमाइरहेका छौँ, कारण हाम्रो हेराइ, सोचाइ, हाम्रो विचार, हाम्रो हृदय नै त्यो रकमप्रति हाम्रो ठिक छैन, हाम्रो ठिक छैन। I have heard people in churches talking more than God, their talk about money. म देखेको छु, मैले सुनेको छु, मन्दिर भवनहरूमा आएर मानिसहरूको चर्चा चाहिँ परमेश्वरको बेसी भन्दा चाहिँ उनीहरूले पैसा रुपियाँकै चर्चा गरिरहेका छ। Some people even keep an account of every offering they have given on Sunday and the tithes they have given every month. तपाईँलाई थाहा छ कतिजना मान्छेहरूले हरेक आइतबार त्यो झोला या त्यो थालमा हालेको त्यो भेटी र उनीहरूको महिनैपछि दिएको दशमांश धरीको उनीहरूले हिसाब राखेको छ। What kind of people are that? यो कस्तो किसिमका मानिसहरू हो? प्रभुसँग पनि, प्रभुको रकममा पनि हिसाब राख्ने। What kind of people are they keeping an account of even what they have given to the Lord in Lord's name? That's the reason if you go to Matthew chapter 6, त्यसले गर्दा आज मत्तीको 6 अध्यायमा Jesus called the Pharisees hypocrites. त्यसले गर्दा परमेश्वरले मत्तीको 6 अध्यायमा जानु भयो भने ती फारसीहरूलाई प्रभु यीशुले एउटा शब्द चलाउनु भयो, हिपोक्रिट अथवा पाखण्डी भनेर। Hypocrites comes from Hippocrates, that means two faces. Hypocrite भन्नाले, पाखण्डीपन भन्नाले हिपोक्रिटस भन्ने शब्दबाट आउँछ, जसले बताउँदैछ दुईवटा मुखहरू, दुईवटा मुहार, दुईवटा मुखुन्डाहरू। You can have one face, but you can have another face inside. बाहिर एउटा तपाईँको हुनसक्छ एउटा मुहार, तर भित्र तपाईँको अर्कै मुहार हुन सक्छ। आज प्रश्न छ तपाईँलाई, what kind of face do you have in the church and before God? आज प्रश्न छ तपाईँलाई, परमेश्वरको अगाडि अनि मण्डलीमा आउँदा तपाईँको मुहार कुन चाहिँ छ, कस्तो छ? Is it the same kind of face? Is it the same face you have before God and the people? Or are you showing two different faces? त्यसले गर्दा आज प्रश्न छ, परमेश्वरको अगाडि र मान्छेको अगाडि तपाईँको दुईवटा मुहार छ, मुखुन्डा छ, या तपाईँले सिद्ध एउटै मुहार तपाईँले परमेश्वर र मान्छेको अगाडि राख्नु भएको छ? That's the reason in Second Corinthians. त्यसले गर्दा दोस्रो कोरिन्थीमा, स्पेसली इन च्याप्टर 9, विशेष गरी 9 अनि 6-7 पढ्दा, and as you read verses 6 and 7, let me read that out for you. त्यसले गर्दा त्यो कुरा अलिकति म तपाईँको अगाडि पढिदिन मन पर्यो। It says this way, त्यहाँनिर यो प्रकारले लेखिएको छ। It says, chapter 9 verse 7 says, so let each one give as he purposes in his heart. त्यो गर्दा पौल प्रेरितले कोरिन्थीको मण्डलीलाई भनिरहेको थियो, त्यसले गर्दा जसले दिन्दछ उसले एउटा भित्रबाट निर्णय गरेर, उसको हृदयमा उसले निर्णय गरेर उसको हृदयबाट उसले दिएको होस्, नट ग्रजिङली, गनगन गरेर होइन, अर अफ नेसेसिटी, ओ या दिनु नपर्ने थियो नि भन्ने प्रकारले पनि होइन। For God loves a cheerful giver. कारण परमेश्वरले चाहिँ खुसी साथ उदार चित्तले दिने व्यक्तिलाई बाइबलले भनेको रहेछ, परमेश्वरले प्रेम गर्नुहुन्छ। Today, as I proceed further in these practical areas of giving, आज यो जुन चाहिँ व्यवहारिक रूपमा दिने विषयमा म अगाडि बढिरहेको छु, I ask you, म तपाईँलाई यो सोध्न चाहन्छु, every Sunday when the offering plate or bag comes in front of you, तपाईँको अगाडि जब भेटीको थैलो या त्यो प्लेट आउँदछ, what kind of heart do you have? तपाईँको भित्र हृदय कस्तो छ? When you see the envelopes for giving your tithes, whatever you are giving, अनि जब तपाईँको प्रभुको अंश या दशांश भन्नुहुन्छ, जतिसुकै पर्सेन्टेज अंश तपाईँले प्रभुलाई दिइरहनु भएको छ, त्यसको लिफाफाहरू तपाईँले देख्दा तपाईँलाई भित्र कस्तो छ? Are you after God or are you after money? तपाईँको हृदय चाहिँ पैसा रुपियाँको पछि नै लागेको छ या त तपाईँ परमेश्वरको पछि लाग्नु भएको छ? Please, my request is, don't be a hypocrite. मेरो तपाईँलाई आज एउटा बिन्ती छ, तपाईँ दया गरी पाखण्डी नबन्नुहोस्। तपाईँ दया गरी पाखण्डी नबन्नुहोस्। Now, the another aspect of gaining power over money is this. अब यो पैसा रुपियाँमाथि आज हामीले कब्जा गर्नुपर्ने, यसलाई हामीले अधीनतामा राख्नुपर्नेको अर्को भाग चाहिँ के छ भने, Proverbs chapter 22 verse 7 says this. हितोपदेशको 22 को 7ले यसो भनेको छ, अनि यो मलाई साह्रै मनपर्छ, म यो तपाईँको निम्ति पढ्न गइरहेको छु। I like this a lot. It's very true and I'm going to read it for you. Proverbs 22, हितोपदेशको 22. This is what the word says. The second line of verse 7, 7 पदको दोस्रो लाइनले भनेको छ, borrower is servant to the lender. Borrower is the servant to the lender. उधार लिने, बाँकी लिने व्यक्ति चाहिँ बाँकी दिने व्यक्तिको ऊ के अरे नोकर बन्दछ, उसको अधीनतामा आउँदछ। That's so true. यो अति नै सत्य हो। God has given us wisdom. हेर्नुहोस्, परमेश्वरले हामीलाई बुद्धि दिएको छ। Before, it was only in the West, but now it's right in front of us in every family. हामी सानो सानो हुँदा चाहिँ यो पश्चिममा मात्र यस्तो कुरोहरू हुन्थ्यो भनेर हामी सुन्थ्यौँ, तर अहिले त हाम्रै घरैमा यो कुरो आएको छ। When you buy a car, we can't pay outright the full amount. Even if you have the money, the company wants you to give in installments. We call it EMI. तपाईँलाई थाहा छ, तपाईँ एउटा गाडी किन्नु पऱ्यो भने तपाईँले वात्तै पैसै छ भने वात्तै लिनु पनि मान्दैन, दिनु पनि चाहँदैन। अनि सरकारले यस्तै कानुन बनाएको छ, त्यसले गर्दा के गर्छौँ हामी? इन्स्टलमेन्टमा महिनावारी गरेर हामी तिर्ने गर्दछौँ। Now see that we know we are living in this kind of system today. I would call it the EMI system. हो भनौँ यसलाई चाहिँ EMI system, where you pay a monthly installment, जहाँनिर तपाईँले महिनाभरि केही रकम दिन पर्दछ। But even if you have money, I've talked to my friends, त यदि तपाईँकोमा पुरै रकम छ भने पनि मैले मेरो कतिजना साथीहरूसँग मैले बातचित गर्दा मैले बोलेको छु, उनीहरूसँग उनीहरूले भन्दा मैले भनेको छु, I have a friend who took out a nice car from the Maruti company. मेरो एकजना साथी हुनुहुन्छ जसले एउटा असल साथी जसले एउटा मारुतिको गाडी मारुति कम्पनीबाट उहाँले निकाल्नुभयो। If he wanted, he had the full amount to give. चाहेको भए त्यो डल्लै रकम त्यो कम्पनीलाई त्यति नै बेला दिन सक्दथ्यो। But because of different tax issues and income tax problems, he took it on an EMI where he would pay up the whole amount within the next 2 years. तर आज कतिवटा ट्याक्सको सरकारको कतिवटा विभागको कतिवटा कानुनले गर्दा उसले त्यो डल्लै रकम तिरेनन्, तर महिनैपछि तिर्ने प्रकारले उसले त्यो गाडी निकाल्यो अनि 2 वर्षभित्र उसले तिर्न पर्ने थियो। And he used to tell me, अनि उसले मलाई यस्तो भन्थ्यो, Until and unless I had not paid those, I hadn't finished paying up my EMIs, I always used to have that feeling of serving someone. I used to have that feeling like, what will happen if I can't pay that money? अनि उमा यस्तो भन्थ्यो, त्यो 2 वर्ष नसकिन्जेलसम्म कहिले तिरिसक्नु नि, म कसैको अधीनमा छु, म कम्पनीको अधीनमा छु भन्ने खालको उसलाई त भित्र भावना भइरहन्थ्यो अरे। And it's the same with everything. अनि आज हरेक कुरोमा त्यही हो। As soon as you know that you have to give money to someone, you are directly or indirectly under some kind of bondage, even if it's mental. या चाहिँ तपाईँलाई जब तपाईँलाई भित्र थाहा हुन्छ कि कसैलाई या केही रकमको म दिनुपर्छ भनिन्जेल्छ भनेर जब तपाईँलाई थाहा हुन्छ, त्यो नदिन्जेलसम्म डाइरेक्टली होस्, जानेर होस् या अन्जानमा होस्, तपाईँ त्यो एक किसिमको अधीनतामा तपाईँ आउनुहुन्छ। And you can only be free completely when you have given the required amount, complete payment is done. अनि जबसम्म तपाईँले पूर्ण रूपले त्यो रकम तिर्न सक्नुहुन्न नि, तबसम्म तपाईँ पूर्ण रूपले भित्रबाट सास फेर्न सक्नुहुन्न। भित्रबाट तपाईँ पूर्ण रूपले तपाईँ भन्नु हो भने तपाईँ फ्री, छुटकारा, स्वतन्त्र भएको तपाईँले अनुभव गर्न सक्नुहुन्न। And that's why the Bible said in Proverbs 22:7, त्यसले गर्दा बाइबलले अगाडिबाटै हितोपदेश 22:7 मा भनेको छ, borrower is always servant of the lender. त्यसले गर्दा बाइबलले भनेको छ, बाँकी लिने चाहिँ नि बाँकी दिनेको दासत्वमा आउँछ अरे, नोकरपनमा भनौँ न, कमारापनमा। त्यो you might not be a literal servant or a slave, but it is there at the back of your mind. तपाईँ भन्ने प्रकारले तपाईँ कमारै त नबन्ला, तपाईँ नोकरै त नबन्ला, तर त्यो बाँकी तपाईँमाथि आएको कारणले गर्दा तपाईँ त्यो भावनाले पनि तपाईँलाई त्यसको अधीनमा राखिरहेको हुन्छ। So the best thing is this, never overspend. Never spend more than what you can give back or earn. त्यसले गर्दा आजको दुनियाँमा भन्नु हो भने जति कमाउन सक्नुहुन्न, जे कुरो किन्न सक्नुहुन्न, हामी भन्छौँ नि घाँटी हेरेर हड्डी निल्नु भनेको त्यही हो। That is where we falter. यहाँनिर धेरैपल्ट हामीले के गर्ने गर्छौँ भन्दा हामीले भुल गरी पठाउँछौँ। We consciously or even unconsciously, we want to compete with other people who have more than us. And then we fall into this trap of being in debt. आज जानेर होस् या अन्जानमा हामी इसाईहरू पनि हामीभन्दा बेसी रकम हुनेहरूसँग कम्पिटिसन खेलिरहेको हुन्छौँ। उनीहरूकोमा जे छ मेरोमा पनि हुनुपर्छ। अनि अन्जानमा पनि या जानेर पनि तपाईँ यो बन्धनमा आइरहेको हुनसक्छ। यहाँसम्म होसियार भएन भने तपाईँमाथि धेरै बाँकी पनि लाग्न सक्छ। That's the reason I'm sharing with you. We need to gain power over money. त्यसले गर्दा त मैले तपाईँहरूसँग आज यो कुरा मैले बातचितद्वारा मैले तपाईँलाई बाँडिरहेको छ। हामीले चाहिँ पैसा रुपियाँ संसारको भौतिक कुरोहरूमाथि हामीले पो हुकुम चलाउन सक्नुपर्ने, तिनीहरूले हामीलाई तिनीहरूको अधीनमा राख्ने होइन। Now, the other way to be free from the grip of money is this. अब अर्को तरिका, पैसा रुपियाँको बन्धनमा नबसेर स्वतन्त्र तपाईँ कसरी हुन सक्नुहुन्छ भन्दा, you need to think of this, okay? यसलाई तपाईँले राम्रोसँग सोच्नुहोस् है। Please keep in touch with the poor. Please keep in touch with the poor. दया गरी नहुनेहरूसित, गरिबहरूसित तपाईँहरू टचमा बस्नुहोस्, उनीहरूसँग तपाईँ सम्बन्ध गाँस्नुहोस्। Proverbs 19, हितोपदेशको 19:17, Proverbs 19:17, I am reading out for you. यो कुरो म तपाईँको लागि पढिरहेको छु। He who has pity on the poor lends to the Lord, and he, God, will pay back what he has given.
Wow, I repeat it. He who has pity on the poor lends to the Lord, and he, that is God, will pay back what he has given. यो पदले यस्तो भनेको छ, स्पष्ट छ, जसले दुखीहरूमाथि दया देखाउँदछन्, दया गर्दछन्, उसले वास्तवमा त्यो दुखीलाई होइन अरे, परमेश्वरलाई पो दिएको रहेछ। अनि परमेश्वरले जे दिएको छ नि त्यो फर्काउनु हुनेछ, कारण परमेश्वर कसैको ऋणी हुनुहुन्न। Because God is not in debt to anyone. Just imagine, the Bible never lies. सम्झिनुहोस् त, बाइबलले कहिले पनि झुट बोलेको छैन, बोल्दैन। Why did I say to be in touch with the poor? मैले तपाईँलाई किन भने तपाईँहरू गरिबहरूसँग तपाईँ मिल्नुहोस्, गरिबहरूसँग एउटा सम्बन्ध राख्नुहोस्। Now how can you be in touch with the poor? अब नभएकाहरूसँग तपाईँ कसरी सम्बन्ध गाँस्ने? It's not just talking about shaking hands and saying hi, bye, Jai Masih. No. यो भन्दैमा चाहिँ गरिबहरूसँग खालि जय मसीह, हाई, हेलो भन्नु होइन। If you have the ability to help, please help the poor. यदि तपाईँमा केही क्षमता छ गरिबलाई सहायता गर्न सक्ने, तपाईँले गर्नुहोस्। It's not talking about lakhs, यहाँनिर लाखौँ रुपियाँको कुरा गरेको छैन। If you have 100, you can share with someone else. तपाईँकोमा 100 रुपियाँ छ भने पनि नभएकोसँग त के तपाईँ बाँडचुँड गर्न सक्नुहुन्न र? If you have lakhs, you can share more. लाखौँ छ भने अझै बेसी मात्रामा तपाईँ त्यो गर्न सक्नुहुन्छ। There's a strange kind of thinking with certain people who have a lot of money. धेरैपल्ट कतिजना धेरै धन दौलत भएकाहरूकोमा एक किसिमको एउटा सोचाइ आउँदछ। And I have seen it in every place I have gone in my ministry for the last 17, 18 years or 20 years. म जतिवटा सहरमा जहीँ जहीँ पनि म गएको छु 17, 18, 20 वर्षका अवधिभित्रमा, त्यहाँ मैले यो देखेको छु। And I'm not pointing fingers at anyone, please don't mind, forgive me. मैले कसैलाई औँलाएको होइन, दया गरी मलाई क्षमा गर्नुहोस्। This I have seen typically in the hotels and restaurants. यो मैले विशेष गरी होटलहरूमा र रेस्टुरेन्टहरूमा मैले देखेको छु। Say you go to a ordinary tea shop in the Indian context. सम्झिनुहोस् तपाईँ कुनै एउटा इन्डियाको चिया दोकानमा तपाईँ जानुभयो अरे, साधारण इन्डियाको भारत देशको कुनै चिया दोकानमा, and you and your friend eat something worth 200 rupees. अनि तपाईँले तपाईँको साथीहरू गएर केही चिया सिया खानुभयो, 200 रुपियाँको बिल आयो अरे। Every bearer, waiter likes to be tipped. तपाईँलाई थाहा छ, हरेक बेराहरूले, वेटरहरूले अलिकति छोडिदियोस्, टिप्स दियोस् भनेर आशा त गर्छ नि। What I have seen is this, मैले के देखेको छु भने, we talk about percentage, I know that's the excuse. मलाई थाहा छ बहाना चाहिँ पर्सेन्टेजको कुरा गर्छ। But what I have seen is, in a small restaurant where you eat for 200 rupees, people hardly leave any tips, or if they give, they might give 5 rupees, 10 rupees, or 20 rupees. मैले के देखेको छु, but 20 is also quite hard. मैले के देखेको छु भने त्यो 200 रुपियाँ खर्च गरेको रेस्टुरेन्टमा तपाईँले प्राय प्राय मान्छेले टिप्स दिँदैन पनि, छोड्दैन पनि, दिइहाल्यो भने 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ दियो भने त कहाँ हो कहाँ। But that same person goes to a 5-star hotel. त त्यही व्यक्ति चाहिँ एउटा 5-star होटलमा या रेस्टुरेन्टमा जाओस्, or in a very posh restaurant, या एउटा कुनै एकदमै खर्च हुने रेस्टुरेन्टमा जाओस्, and the bill is 2000 rupees. अनि त्यहाँनिर तपाईँको बिल चाहिँ 2000 आयो अरे। You know what that man will do? याद छ तपाईँलाई त्यो व्यक्तिले के गर्छ? He will not only pay 2000, उसले 2000 मात्र होइन, he will give minimum 200 or even leave 500 or 1000 rupees for the waiter. तर त्यो रेस्टुरेन्टमा चाहिँ उसले फेरि के गर्छ? त्यो बेरा, त्यो वेटर जसले धेरै कमाइरहेको छ त्यहाँ, उसको लागि त्यो 2000 त को बिल आएको छ नि, 200 यहाँसम्म 500, 1000 रुपियाँ पनि छोडेर जान्छ। And usually I've seen Pride associated with it. अनि प्रायः मैले यसमा के देखेको छु, एउटा घमण्ड भन्ने कुरा यसमा जोडिएको छ, घमण्ड भन्ने कुरा जोडिएको छ। Or sometimes it's like keeping up your standard. कोही बेला चाहिँ के हो, एउटा आफ्नो स्तरलाई कायम राख्नुलाई म चाहिँ यो स्तरको है भनेर त्यहाँ छोड्छ। But that same man, when he goes to a small restaurant, doesn't even want to give 10 rupees. तर त्यही व्यक्ति 1000 रुपियाँ टिप्स त्यहाँ दिनेले अर्को 200 रुपियाँको रेस्टुरेन्टमा गएर फेरि त्यहाँ टिप्स पनि दिन चाहँदैन। Nothing wrong. I am not telling you have to give. मैले यो भनेको होइन, तपाईँले दिनै पर्छ भनेको होइन। But it just shows what kind of false identity we like to go with. र यसले चाहिँ के देखाउँछ भने हाम्रो भित्र एउटा नभएको, नहुनुपर्ने, जुन चाहिँ तपाईँ होइन त्यो तपाईँ देखाउन चाहने, तपाईँको चिनारी तपाईँले त्यहाँनिर अरूको अगाडि देखाउन खोजिरहेको हुन्छ। I ask you, म आज तपाईँलाई भन्न चाहन्छु, this last week, गत एक हप्तामा, did you help any poor person? तपाईँले कुनै पनि तपाईँभन्दा तल्लो स्तरको भनौँ न नभएकालाई, कुनै पनि एउटा गरिबलाई तपाईँले गएको हप्तामा कसैलाई सहायता गर्नुभयो? बाइबल सेज, बाइबलले भनेको छ, he who has pity on the poor, जसले एउटा दुखीलाई, गरिबमाथि दया गर्दछ, he is lending to the Lord. Actually, you are giving to the poor, but actually you are lending to the Lord. दिनु चाहिँ तपाईँले त्यो गरिबलाई दिइरहेको रहेछ, तर प्रभुले भन्दो रहेछ यसले मलाई दिइरहेको छ। Our God always speaks for the poor. Remember that. यो चाहिँ याद गर्नुहोस्। आज हेपिएर गरिबहरूको पक्षमा जहिले पनि हाम्रो प्रभु बोल्ने परमेश्वर हुनुहुन्छ। And God says, since you helped the poor, I will bless you. हाम्रो प्रभुले भन्दो रहेछ, तैँले आज त्यो गरिबलाई सहायता गरेको हुनाले म तँलाई अझै आशिष दिनेछु, म तँलाई अझै आशिष दिनेछु। So I ask you, त्यही गर्दा म तपाईँलाई सोधिरहेको छु, what is our attitude towards the poor? It reveals your heart. या चाहिँ तपाईँलाई तपाईँको गरिबहरूप्रतिको तपाईँको भावना, दृष्टिकोण कस्तो छ, यसले नि तपाईँको हृदयलाई छर्लङ्ग दर्शाउँदछ। धेरैपल्ट हामी भन्ने गर्छौँ, so many times we say, oh, let them work hard, let them work. Yes, it's good to teach people to work. हो, हामी धेरैपल्ट भन्ने गर्छौँ, काम गरेर खाओस् न, काम गरेर। हो, काम गर्न सिकाउनु पर्छ। It has its own place. त्यो सबकको, त्यो शिक्षाको त्यसको आफ्नो जग्गा छ। But when a person is in need, तर जब एउटा मान्छेलाई खाँचो पर्दछ नि, you need to give. तपाईँले आज दिन सक्नुपर्छ। It reveals your heart. यसले तपाईँको हृदयलाई पनि यसले छर्लङ्ग दर्शाउँदछ। At the same time, it shows that money is not controlling you, but you are controlling money. तर त्यो सँगसँगै यसले यो कुरा देखाउँदो रहेछ कि पैसा रुपियाँले तपाईँलाई अधीनमा होइन, तपाईँले पैसा रुपियाँलाई अधीनमा राखेर चलाइरहनु भएको रहेछ। Because our God hates injustice and condemns inequality. कारण हाम्रो परमेश्वरले चाहिँ न्यायलाई मन पराउनुहुन्छ, अन्यायलाई अनि उहाँले घृणा गर्नुहुन्छ। And you find this provision in the book of Leviticus chapter 25, which talks about the year of Jubilee. त्यसले गर्दा यो कुराहरूको कति प्रसङ्गमा सबैमा जान नपाए तापनि लेबीको 25हरूमा तपाईँले यो कुरा पाउनुहुन्छ, जब जुबिलीको त्यो समय आउँदै थियो, 50-50 वर्षमा, in every 50 years, everything taken from the poorer families, poorer people by the rich were given back to them. कारण हरेक 50 वर्षमा चाहिँ जति पनि धन सम्पत्ति, जग्गा जमिन साह्रो परेर, गाह्रो परेर होस्, बिक्री बट्टाले भएर होस्, धनीहरूले लिएका थिए, त्यो गरिबहरूलाई उनीहरूले 50 वर्षमा फर्काइदिएको छ। Today I ask you, त्यसले गर्दा आज म तपाईँलाई सोधिरहेको छु, how is your heart towards the poor, towards the materials you have? तपाईँको हृदय आज गरिबहरूप्रति कस्तो छ? तपाईँमा भएको धन दौलत पैसा रुपियाँप्रति कस्तो छ? Now please don't take me wrong. A multi-millionaire may not be materialistic at all. And a beggar or a person who earns just a few hundred thousand rupees might be materialistic in their thinking and in their heart. अब यो याद गर्नुहोस् है फेरि, तपाईँ करोडपति अरबपति होला, तर त्यो करोडपति अरबपति व्यक्ति पनि सांसारिक नहुनु सक्छ। तर एउटा भिखारी पनि या 1000 रुपियाँ मात्र हातमा कमाउने पनि उसको हृदय, उसको चाहना, उसको हेराइ र सोचाइले गर्दा ऊ सांसारिक बनेको पनि हुन सक्दो रहेछ। That's why I am no one to judge, I am no one to condemn. त्यो गर्दा म यहाँ न्याय गर्न आएको होइन, कसैलाई गिराउन पनि आएको होइन। Your heart has to be clean and open before the Lord. तर तपाईँको हृदय चाहिँ परमेश्वरको अगाडि सफा र खुल्ला हुनपर्छ। Last 4-5 points, I go very fast now. अन्तिम 4-5वटा पोइन्ट म छिट्टो भनेर गइरहेको छु। How do you know you are materialistic or about to, you are in the, I would say, process of becoming materialistic? अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, कसरी जान्ने कि तपाईँ चाहिँ सांसारिक भएको छ या सांसारिकपनमा तपाईँ डुब्नु हुँदैछ अलिअलि गरेर भन्दा, नम्बर 1, एक पोइन्ट चाहिँ के हो भने, when possessions become more important than people, be careful. That's a warning sign. तपाईँ यसमा होसियारी बन्नुहोस्। जब तपाईँको भौतिक, तपाईँको जे छ, धन दौलत जे छ, त्यो कुरो चाहिँ मान्छेहरूभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँको धन दौलत हुँदैछ भने त्यसमा तपाईँ र म अलिकति होसियार हुने, यो रेड लाइट, यो होसियारपन, होसियार यसमा हुनुपर्छ। You may have started your business, you might have started whatever you have by loving people and using the things. But today, if you are loving the things and using the people, be careful. सायद तपाईँले सुरुवात गर्दा तपाईँले मान्छेहरूलाई प्रेम गर्नुहुन्थ्यो, भौतिक कुराहरूलाई चाहिँ तपाईँले चलाउनुहुन्थ्यो, तर आज तपाईँ त्यो स्थितिमा आउनुभएको छ, भौतिक कुराहरूलाई चाहिँ तपाईँले प्रेम गर्नुहुन्छ, मान्छेलाई चाहिँ खालि तपाईँले उपयोग र चलाउनुहुन्छ भने होसियार बस्नुहोस्। That means you have become materialistic or you're in the process of becoming materialistic. त्यसको मतलब तपाईँ सांसारिक हुने प्रयास, सांसारिकपनमा गइरहनु भएको छ या सांसारिक भइसक्नु भएको छ। Love the people and use the things. Don't use people and love the things. म चाहिँ भन्न चाहन्छु आज फेरि मान्छेहरूलाई प्रेम गर्नुहोस्, भौतिक कुरोलाई उपयोग गर्नुहोस्, चलाउनुहोस्, तर होसियार बस्नुहोस्। मान्छेलाई चलाएर भौतिक कुरोलाई चाहिँ प्रेम गर्नुहुँदैछ भने त्यो खतराको साइन हो। नम्बर 2, 2 number, when material things become more important to you than the spiritual, that's wrong. यदि त आज आत्मिक कुरोभन्दा चाहिँ भौतिक कुरोलाई तपाईँले बेसी समय दिनुहुँदैछ या बेसी त्यसलाई इम्पोर्टेन्स दिनुहुँदैछ भने, प्राथमिकता चाहिँ तपाईँले आत्मिकीमा होइन तर भौतिक कुरोमा दिनुहुँदैछ भने बी केयरफुल, यसमा तपाईँ होसियार बस्नुहोस्। Third, number 3, if you are constantly worrying about money rather than managing what you have, be careful. यदि तपाईँ चाहिँ रात दिन पैसा रुपियाँ र कमाउनुमा तपाईँ सुर्ता र फिक्री गर्नुहुन्छ अनि भएकै चिजलाई तपाईँले सम्हाल्नु भएको छैन भने यसमा तपाईँ होसियार बन्नु, be careful, that might lead to materialism. यसले पनि तपाईँलाई भौतिकवाद, भौतिक कुराप्रति, सांसारिकपनप्रति तपाईँलाई घचिटिरहेको हुन्छ। Number 4, 4 number, all these points can happen to even a person who has few hundred thousand rupees or even someone who has billions of dollars. यो चाहिँ आज अरबपतिलाई पनि हुने कुराहरू मैले गरिरहेको छु, करोडपतिलाई पनि हुने कुरा। आज तपाईँ हजारपति नै हो भने तपाईँलाई पनि यो लागू हुन्छ, यो सबै कुराहरू। नेक्स्ट पोइन्ट नम्बर 4, चारौँ पोइन्ट म गरिरहेको छु। Are you covetous of what others have? के तपाईँ अरूको घरमा के छ, अरूको जीवनमा के छ, त्यो प्रति के तपाईँ लोभी हुनुहुन्छ? I have seen people, मैले यस्ता व्यक्तिहरू देखेको छु, if your neighbor buys a red carpet, big one, you want to buy the same one again. यदि तपाईँको छिमेकीको ठुलो रातो दामी कार्पेट छ अरे, तपाईँ पनि त्यही किन्नु हुँदैछ, त्यही चाहियो तपाईँलाई। होसियार बस्नुहोस्। Your, say, Someone in your family or your boss or someone in your working place has a 24 karat gold ornaments and you want the same again. Be careful. यदि तपाईँको घरमा, परिवारमा या तपाईँको बसको घरमा कसैको 24 क्यारेटको दामी दामी सुन गहनाहरू छ अनि तपाईँलाई पनि त्यही चाहिन्छ, होसियार बस्नु। That means if you are covetous and your covetousness will make you copy and want what others have. यदि तपाईँमा त्यो भित्रबाट चाहिँ लोभ र लोभको भावना छ भने तपाईँलाई चाहिँ यसले के गराउँछ भने अरूकोमा जे छ तपाईँकोमा त्यो नभइकन तपाईँलाई शान्ति नै हुँदैन। तपाईँ यसमा होसियार बन्नुहोस्। If you are ungrateful with what you already have, be careful. आज प्रभुले तपाईँलाई जे दिइसकेको छ त्यो कुरोमा तपाईँ असन्तुष्ट हुनुहुन्छ भने यसमा पनि तपाईँ होसियार बस्नुहोस्। एन्ड लास्टली, अनि अन्तमा, if there is no joy in your giving but it's just for showing, be careful. अनि यदि तपाईँको दियाइमा कुनै आनन्दै छैन तर देखाउनुलाई मात्र तपाईँले दिइरहेको छ भने तपाईँ अति नै होसियार बस्नुहोस्। I come to the end today. आजको वचनको म अन्तमा आइरहेको छु। I'll meet you again next week. अर्को हप्ता म तपाईँलाई फेरि भेट्नेछु। तर दया गरी यो वचनलाई तपाईँले एकपल्ट फेरि दोहोऱ्याएर सुन्नुहोस्, अरूलाई पनि बाँडिदिनुहोस्। But I request you, listen to this word I have preached today again and again and share it with others too. And again I say, अनि फेरि म यो भन्दछु, don't come to your conclusion listening to one sermon. Go through the whole series. एउटा सर्मन र एउटा वचन सुनेर तपाईँ निर्णयमा नआउनुहोस्, डल्लै सिरिजलाई तपाईँले सुन्नुहोस्। Please subscribe to the channel for God's glory and share it with others. यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोस् प्रभुको महिमाको निम्ति, अनि यो वचनहरू अरूलाई पनि बाँडिदिनुहोस्। अर्को हप्ता हामी भेट्नेछौँ। We'll meet again next week. Till then, God bless you in your giving. त्यतिन्जेलसम्म परमेश्वरले तपाईँको दियाइमा परमेश्वरले आशिष दिउन्। God bless you. Jai Masih.